अब यो जस्तै निजी विद्यालयहरूलाई गुठीमा लाने नलाने सवाल अलिक पेचिलो देखिएको छ हैन। यहाँहरू छलफलमा बस्दाखेरि निजी विद्यालयहरूलाई गुठीमा लाँदा ठिक अथवा बेठिक अथवा जति पनि सांसदहरू त्यहाँभित्र छलफलमा हुनुहुन्छ उहाँहरूको राय चाहिँ के बुझ्नु भएको छ यहाँ?
अब प्रायः जसो राय सल्लाह के छ भने संशोधन पनि कस्तो आएको छ भन्दा अब निजी विद्यालयहरूलाई समय दिएर गुठीभित्र प्रवेश गराउनुपर्छ भन्ने छ। संशोधन पनि त्यस्तो आएको छन्। मान्य हाम्रो समितिका उपसमितिका साथीहरूको पनि त्यस्तो किसिमको सुझावहरू आइरहेछ। अब आइरहेछ, म सभापति हुँ। म त सभापति भएका 10 दिनकै दिन मैले यो सबै अध्ययन गरेर घोषणा गरेको छु। भएको चिजलाई बिगार्ने अनि नभएको चिजलाई चाहिँ सुधार नगर्ने। अब निजी विद्यालयलाई अहिले मान्छेको दिमागमा योभन्दा अन्य सभापति पनि के हो भन्ने कुरा मान्छेको मैले त अहिले भने होइन। मैले चैतको महिना म सभापति भएको, गत वैशाख महिना यो मैले तपाईँहरू सञ्चारको माध्यमबाटै दिएको। मेरो तात्पर्य के छ भन्दा भएको चिजलाई नगुमाउँ, हुने चिजलाई अगाडि बढाउँ। अब सरकारी विद्यालयहरूलाई सुधार गर्दै जाउँ,
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
निजीलाई विस्थापित त त्यो सरकारी बनाएपछि न निजी विस्थापित हुन्छ। निजीलाई अहिले जाने क्षतिपूर्ति सहित दिएर राज्यले लिन सक्ने अवस्था छैन। अहिले 15 वर्षमा उनीहरू नमानेर अर्को आन्दोलन गर्न तयार छन् उनीहरू। त्यसकारणले यसलाई के हो त बिचको बाटो भन्दा निजी विद्यालयलाई नियमन गर्ने कडाका साथ, कडाइका साथ, जथाभावी गर्न नदिने र त्यो कानुनी व्यवस्था गरेर तिनलाई त्यो दायरामा ल्याउने। भोलि बिहान काहीँनिर त्यो कानुनलाई मिच्यो भने मान्छेले त, नागरिकले त अदालतमा गएर पनि तिनलाई ठिक पार्छ नि त। त्यो कानुन निर्माण गर्ने, तर सामुदायिक विद्यालयहरूलाई एकदम स्तरीय सुधार गर्न। अहिले त विशिष्ट खालका विद्यालयहरू पनि स्थापना गरौँ भनेको छु मैले। बुढा नीलकण्ठको सिद्धान्तमा प्रत्येक जिल्लामा प्रत्येक निर्वाचन क्षेत्र सकिन्छ, निर्वाचन क्षेत्र राज्यले थाम्दैन भने तीन तहकै सरकारको साझेदारीमा हुनेबाट लिनु पर्यो, नहुनेलाई दिनु पर्यो क्या। यो त तब न जाने एउटा समाजवाद उन्मुख शिक्षा हुन्छ। भाषणमा जाने संविधानमा समाजवाद उन्मुख लेख्ने अनि व्यवहार गर्दाखेरि जाने पुँजीवादी व्यवस्था अनुसारकै जाने सामन्तवादको कुरालाई ल्याएर लागू गरेर हुन्छ। त्यस कारणले कुनै पनि चिज हामीले जो निःशुल्क भन्यौँ, जे गऱ्यौँ, त्यो संविधान लेख्ने मध्येको एकजना म पनि भावनाले त्यसको कति खप्नुपर्छ होला। हुनेबाट लिने हो, दिने नहुनेलाई दिने हो।
भनेपछि निजी चाहिँ सञ्चालन गर्न पाए उहाँहरूबाट लिएर नहुनेलाई दिने भन्न खोज्नु भएको हो?
निजीको कुरा होइन, अब सरकारले पनि त्यो गर्नुपर्छ।
होइन, गुठीमा जाने
सामुदायिक विद्यालयबाट शुल्क लिन पाइँदैन। अब विशिष्टकृत संविधानले पनि दिएको छ विशिष्टकृत विद्यालय भनेर। ती विद्यालयहरू पहाड र हिमालका जिल्लाहरू अथवा तराईका जिल्लाहरूमा प्रत्येक जिल्लामा एउटा खोल्न सकियो भने त्यहाँ भौगोलिक छ, अब मर्च पनि गर्नुपर्नेछ। 10वटा घर छन्, 10वटा घरका लागि 10वटा विद्यार्थी पढाउन 4जना टिचर पढाउनु पनि त भएन नि। त्यस कारणले त्यसलाई के गर्ने त, पढ्ने अधिकारबाट वञ्चित गर्नु पनि भएन। ती जाने विशिष्टकृतका जाने विद्यालय जो छन् ती विद्यार्थीहरू त्यहीभित्र पनि हुन खाने कुन क्राइटेरियाका छन् तिनलाई जाने पैसा लिने, नहुने गरिबहरूलाई, गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई 50% उनीहरूलाई फ्री, आवासको फ्री, बस्ने फ्री, खाने फ्री, पढ्ने फ्री, राम्रो नागरिक उत्पादन गर्ने।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
सामुदायिकभित्र पनि दिन चाहनेलाई चाहिँ ल्याउ लिन पाइयो, सामुदायिकमा
ल्याउ पाइयो। सामुदायिकमा होइन, विशिष्टकृत विद्यालय खोल्ने संवैधानिक व्यवस्था छ होइन। त्यो सामुदायिकमा त निःशुल्क बनिसक्यो, त्यहाँ लिन पाइँदैन। त्यहाँ त के के कोष सोस खडा गरेर केही गर्न सकिन्छ भने अहिले पनि लिई त राखेको छ नि त। जुन विद्यालयले जाने फी लिएर गएको छ, शुल्क लिएको छ, ती विद्यालय अहिले निजीलाई विस्थापित गर्दैछन्।
40 जना दरबन्दी राज्यले दिएको छ, 156 दरबन्दी त्यहाँ पढाइरहेको छ, विद्यार्थी 4000 छ, त्यहाँ पनि लिएको छ।
तर त्यहाँ पनि त शुल्क त लिएको छ।
त्यस कारणले यो निःशुल्क भन्ने कुराले जाने अलिकति जाने बडा अप्ठ्यारो बनाइरहेछ। तर पनि संविधानलाई त कि संशोधन गर्नु पर्यो कि त ग्रहण गर्नु पर्यो। त्यस गुठीको सवालमा मैले तपाईँलाई अघि जे भने, आम सांसदहरूको राय सकेसम्म उहाँहरूलाई 20 वर्ष 25 वर्ष पछि जाने समय दिएर जाने यसलाई गुठीमा रूपान्तरित गर्नुपर्छ भन्ने छ।
यो गुठीको सवालमा आम सांसदहरूको राय चाहिँ यहाँलाई के भनेपछि प्रतिवेदन त्यसैको आधारमा बन्छ।
प्रतिवेदन त्यो अवस्थामा आएको छ, तर मैले मेरो भनाइ र जाने सरकारले त्यो कुरा स्वीकार गरिरहेको अवस्था होइन। त्यो पास भएर गयो भने अब जान्छ, त्यसमा त मैले रोकेर रोकिन्न, मैले त सम्झाउने न हो, यो गर्दा यो राम्रो हुन्छ, यो नराम्रो हुन्छ, यो मेरो म त प्रस्तावक न हुँ।
जस्तै
सरकारले विधेयकको प्रस्ताव गरे जस्तै यहाँभित्रका राम्रा नराम्रा कुराको मैले सदस्यहरूलाई प्रस्ताव गरिदिने हो, उहाँहरूले स्वीकार्नुभयो भने पास हुन्छ, स्वीकार्नु भएन भने उहाँहरूले भनेको कुरा पास हुन्छ।
उपसमितिले प्रतिवेदन बुझाइसकेपछि यहाँको छलफल त भयो होइन, पेचिलो विषय त्यही नै रह्यो। तर
त्यही त अहिले उपसमितिले पनि छलफल गरेर टुङ्गो नलगाएर ल्यायो।
उहाँहरूले संशोधनमा पनि गुठीमै जाने भन्नुभएको छ र अहिलेको छलफलमा पनि उहाँहरूले गुठीमै जानुपर्ने भन्ने चाहिँ बहुमत चाहिँ धेरै
छलफलमा बहुमत र अल्पमतको निर्णय नै छैन क्या, छैन।
छैन हो।
अहिले त के छ भने निजीको विषयहरू जाने के अरे अब बरु जाने बाल शिक्षाको र निजीको विषय र विद्यालय कर्मचारीको विषयमा समितिमै गएर छलफल गर्ने भन्ने कुरा भएको छ, सुरु भयो।
तर छलफल त सुरु भयो नि त।
अब त्यो बाटोमा जान्छौँ हामी।
भनेपछि धेरै सांसदहरूको राय चाहिँ
अब सांसदहरूले जसले मेजोरिटीमा यो गर्नुपर्छ, राष्ट्रलाई यो फाइदा हुन्छ भने मेरो कुरा त एउटा प्रस्ताव हो, मैले यो गर्दा हुन्छ कि भनेको थिएँ, उहाँहरूले यो गर्दा ठिक हुन्छ भन्नुभयो भने त त्यही कुरा पास हुन्छ नि। मैले नभए हुँदैन भन्न त सक्दिनँ नि म।
त त्यहाँभित्र त्यही त मैले यही भनेको, त्यहाँभित्रको सङ्केत चाहिँ यहाँले के पाउनुभयो त?
सङ्केत तपाईँ सबै कुरा अहिले नगर्नु, सङ्केत पछि पाउनुहुन्छ, बैठकले निर्णय गर्छ, सङ्केत पाउनुहुन्छ।